यति भारी मतले विजय गराइदिनु भयो। यो मतलाई पहिलो कुरा हामी बेचेर खाने छैनौँ, दोस्रो कुरा आस्थाको आधारमा हामी विभेद गर्ने छैनौँ, तेस्रो कुरा अनिर्वाचित साथीहरू र प्रतिपक्षी दल सबैको विचार र अनुभवलाई हामी सँगालेर भोजपुर विकास र समृद्धिको एउटा मूल धारमा हामी प्रयोग गर्नेछौँ।
आफ्नो विद्यार्थी कालदेखि नै थिएँ। विद्यार्थी काल काम पनि एउटा पार्टीकै एउटा अंश हो। विद्यार्थी छोडिसकेपछि पनि म चाहिँ पार्टीको काममा आबद्ध भएँ। त्यस कारणले म जहिले पनि देश र जनताको काममा समर्पित रहँदै आएको हुँ।
मैले निर्वाचनकै बखतमा मतदाताहरूको बिचमा भनेको थिएँ, यसपटक चुनाव म दिन सक्ने हैसियतमा, डाडु पनि हातमा लिएर जनतालाई पस्कन सक्ने हैसियतमा चुनाव लडिराखेको छु। मैले यो कुरा सार्वजनिक रूपमा भनिसकेको छु। अहिले भारी मतले मलाई जनताले निर्वाचित गर्नुभएको छ। मलाई गर्वबोध पनि भइराखेको छ र गहिरो जिम्मेवारी बोध पनि मलाई भइराखेको छ। र अब मुख्यमन्त्रीको प्रतिस्पर्धामा सशक्त रूपमा, बलियो रूपमा प्रस्तुत हुनको निम्ति मार्ग प्रशस्त पनि भएको छ। जहाँसम्म भोजपुरको विकासको कुरा छ, मैले प्रदेश सरकारको नेतृत्व गर्ने जुन एउटा हिम्मत, जुन एउटा मैले आत्मविश्वासका साथमा मैले आफूलाई प्रस्तुत गरिराखेको छु, त्यो हैसियतमा मैले जिम्मेवारी प्राप्त गर्दा भोजपुरलाई नै एउटा विकासको एउटा नमुना, एउटा आधार मैले भोजपुरलाई बनाउने छु। भोजपुरको समग्र पूर्वाधार विकासलाई कसरी जोड दिने, तीव्र गतिमा अगाडि बढाउने, आजसम्म भोजपुरवासी जनताले ठोस रूपमा विकास हुन सकेन भन्ने एउटा मनोविज्ञान पालिरहनु भएको छ। थुप्रै विकासहरू भएका छन्, तथापि चाहे जस्तो, भने जस्तो, खोजे जस्तो एउटा गुणात्मक एउटा जुन रफ्तारमा विकास नभइरहेको जुन अवस्था छ मतदाताहरूको अपेक्षामा, तर अब हामी योजनाबद्ध रूपमा विकासलाई एउटा मोडलको रूपमा भोजपुर जिल्लाबाट हामी सुरु गर्छौँ। म त्यही कुरा आम जिल्लावासी र सबै मतदाताहरूमा म त्यो राख्न चाहन्छु।
केन्द्रीय तहको मन्त्री हुने सुदन दाईको एउटा यात्रा चाहिँ पुरा होस् भन्ने कामनासहित आजको कार्यक्रम यही धन्यवाद दिँदै सम्पूर्ण पत्रकार साथीहरूलाई पनि उपस्थित भएर शोभा बढाइदिनु भयो। अन्य साथीहरू लगायत उम्मेदवारज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै आजको पत्रकार सम्मेलन यही समापन भएको घोषणा गर्दछु। हस्, नमस्कार।